6 वर्षीय बालक आयान छेत्रीको गाडीले लागेर मृत्यु भएको प्रकरणमा न्यायको माग गर्दै आज दार्जीलिङ अदालत परिसरमा दार्जीलिङ माटोको माया सेवा संस्था तथा गेल बस्ती गेल होम बस्ती सोसियल वेलफेयर सोसाइटीका प्रतिनिधिहरूले आफ्नो ऐक्यबद्धता जनाएका छन्। उपस्थित सहभागीहरूले पीडित परिवारलाई न्याय दिलाउन सम्बन्धित निकायले कानून बमोजिम कारबाही गर्नुपर्ने माग गरेका छन्। साथै दोषी ठहर भएमा कडा सजाय हुनुपर्ने उनीहरूले आवाज उठाएका छन्। संस्थाहरूले न्यायिक प्रक्रियाप्रति सम्मान व्यक्त गर्दै सत्य र न्यायको पक्षमा सबैलाई एकजुट हुन अपिल गरेका छन्। नानी आयान छेत्रीको न्यायको निम्ति आजको सुनवाई अनुरूप दोषी व्यक्तिको बेल खारिज भएको छ।
यो चाहिँ तपाईँको विगत 7 तारिक घटेको घटना, एउटा बालक 6 वर्ष पुग्नु तपाईँको 2 महिना बाँकी थियो। त्यो नानी स्कुल जाँदै गरेको एउटा होनहार मेरो परिवारको एउटा नानी, एउटै सहारा थियो उसको बाउको, अनि परिवारमा खालि 3 जना छ। एउटा नानीको सहारा भविष्यमा त्यति साह्रो सोचेको, गाउँघरदेखि इष्टमित्र सबैले चिन्ने नानीलाई चाहिँ तपाईँको उसको बाउसँग चाहिँ एउटा दोकान लगेको थियो। दोकान लाँदाखेरि चाहिँ तपाईँको त्यो गाडीले चाहिँ एउटा टुरिस्ट लिएर आएर चाहिँ एउटा होमस्टेमा छोडेर चाहिँ तपाईँको अलिकति अगाडि गएर फर्केर त्यो जहाँबाट नानीलाई हिर्काए त्यही ठाउँबाट फर्केर गएको, ताकि तपाईँको 30-40 मिटर पर गएर फर्केर आउँदा चाहिँ त्यही ठाउँमा चाहिँ नानीलाई चाहिँ बाउले जोगाएर, जसले पनि गाउँघरमा जोगाएर राखेको ठाउँमा चाहिँ जानुपर्ने ठाउँमा त्यो गाडी नकुदाएर चाहिँ विपरीत ठाउँबाट आएर चाहिँ नानीलाई एकदम स्पिड आएर चाहिँ, अनि हामी आज करिब 3पल्ट भइसक्यो हामी यहाँ आएको, गाउँको पक्षबाट परिवारको पक्षबाट। यो न्यायको मन्दिर हो, हामी न्याय पाउँछौँ भनेर नि आशा लिएर आएको छौँ। हामी चाहन्छौँ कि जस्टिस होस्, नानीले न्याय पाओस्। यत्रो ठुलो उसले खाउँ खाउँ लाउँ लाउँ गर्ने समयमा सबको एउटा आशा थियो गाउँको सबैको, यति होनहार नानी हाम्रो कोखबाट छिनेर लगेको छ, ताकि हाम्रो पहाडैभरि चाहिँ देख्छौँ दिनरात तलबाट आएको गाडीहरूले, मधेसबाट आएको गाडीहरूले, जहाँ मधेसको गाडीहरू आएको छ यसो ड्राइभर देखेर हामी डराउनु पर्ने, परै साइड छोड्नुपर्ने अवस्था भइसकेको छ पहाडमा। यो पनि हामी एकदमै सेक्युर छैन यसको लागि नि। भोलिको दिनमा यो ड्राइभरहरूलाई कानुनले छोड्यो भने पनि अर्को केही बिगार्ला भनेर हाम्रो चिन्ता छ, किनकि एकदमै खुल्ला भएर उहाँहरू डराउँदैन, कुन बाटोमा कसरी हिँड्नुपर्ने, गाउँठाउँमा कसरी हिँड्नुपर्ने उहाँहरूलाई केही याद पनि छैन। जति पनि हाम्रो पहाडको ड्राइभरहरूले अहिलेसम्म यस्तो गरेको देख्दैनौँ। हामीलाई अफसोस लाग्छ कि तलबाट आएको गाडीहरूले चाहिँ जताभावी गाडी कुदाएर लापरवाही ज्यादा गरेर नै हाम्रो नानी बिताएको छ। यो कारणले हामी चाहिँ अब न्यायको यो मन्दिर हो, हामी न्याय पाउँछौँ है भनेर चाहिँ हामी आएको छौँ। जहिलेसम्म हामी नानीले न्याय पाउँदैन हामी लन्डर जसरी हुन्छ जे गरेर हामी आउँछौँ। हामीलाई आशा छ तपाईँको पुलिस प्रशासनले पनि जहाँसम्म हामीलाई भरोसा छ उहाँले राम्रोसँगले यसलाई न्याय गरेर तपाईँको जाँच गरेर हामीलाई जति सक्दो छिटो चाहिँ न्याय होस्, नानीले न्याय पाओस्। हाम्रो जीवनबाट एउटा खोसेर लगेको छ हाम्रो नानी, हाम्रो एउटै नानी हो, एउटै नानी हाम्रो सहारा एउटा सोचेर राखेको नानी हाम्रो आज काखबाट उजाडेर लगेको छ। हामी न्याय चाहन्छौँ, न्यायको मन्दिरमा आएको छौँ। हामी पुलिसलाई पनि प्रोटेक्सन मतलब सहयोग गरिरहेको छौँ। हामी न्यायलाई हामी सदार गर्छौँ, ल एन्ड अर्डरलाई हामीले भङ्ग गरेको छैनौँ। हामी चाहिँ न्याय चाहन्छौँ। न्याय भनेको नै यसलाई चाहिँ कडाभन्दा कडा सजाय होस् भन्ने चाहन्छौँ। यसको जीवन जति हाम्रो नानीलाई बितेर खाउँ खाउँ लाउँ लाउँ गर्ने समयमा स्कुल जाँदै गरेको नानी, भोलिपल्ट बिहान स्कुल जाने नानीको हाम्रो उजाड गरेर हाम्रो जीवनबाट छिनेर लगेको छ। त्यही कारणले यसले चाहिँ कम्तीमा कम्तीमा पनि तपाईँको 20 वर्ष 30 वर्ष सजाय होस्, नत्र हामी त चाहन्छौँ यसलाई फाँसी होस् भन्न चाहन्छौँ। हामी एकदमै फाँसी होस् भन्न चाहन्छौँ।
हजुर, तपाईँको नाम र तपाईँ के पो हुनुहुन्थ्यो?
म नानीको चाहिँ बडा बाउ हो, मेरो नाम अनिल छेत्री हो।
हुन्छ।
हामीलाई चाहिँ डर चाहिँ यो छ कि हामीले नानीहरू लिएर कहीँ पनि हिँड्दा ओर्दा यो तलको गाडीहरू आउँदाखेरि चाहिँ हामी जोगिनु पर्ने, एकदम इन्सेक्योर फिल गरेको छौँ हामीले।
हाम्रो नानी है आयान छेत्रीलाई चाहिँ 7 जुनको दिन है बेलुकी 5 बजेतिर है यो डुवर्सको गाडी आएर अचानक नानीलाई हिर्काएर है एक्सपर्ट डेथ भएको थियो नानीको र मारेको थियो है। यो विषयमा चाहिँ हामी सबै है यहाँ दार्जिलिङ जिल्लाका ठुलो ठुला संस्थादेखि लिएर हामी पुलिस प्रशासनदेखि लिएर कोर्टका सबैलाई नै हामी यही निवेदन गर्दछौँ है। हाम्रो नानीले चाहिँ न्याय सबैलाई नै यही हामी निवेदन चढाउँदछौँ है। हाम्रो नानीले चाहिँ एकदम न्याय पाएको हुनुपर्छ।
सम्पूर्ण सामाजिक सञ्जालमा हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी दार्जिलिङ माटोको मायाको पक्षबाट तपाईँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। अनि आजको दिन यस दार्जिलिङको यस कोर्टको परिसरमा हामी यसरी भेला भएका छौँ। विशेष गरी हाम्रो जुन 7 जुन नानी जो 5 वर्ष पुगेको त्यो नानीहरूको न्यायको निम्ति आज त्यस लिङदिङ गाउँका बस्तीका सम्पूर्ण महानुभावहरू अनि उहाँका परिवार, पीडित परिवार अनि समाजका संस्थाका सम्पूर्ण आज यहाँ उपस्थित भइरहनु भएको छ। कि आज उहाँहरूको यो उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ आज यो सरकार पक्षमा पनि उहाँको न्यायको निम्ति अनि त्यो जो हत्यारा छ त्यो हत्याराको नाम चाहिँ माझी इस्लाम हो। उसले उहाँद्वारा चाहिँ चाँडैभन्दा चाँडै नै उहाँलाई चाहिँ एकदमै सजायको माग गरिरहेको छ। र यो सजायको मागमा चाहिँ सम्पूर्ण पुलिस प्रशासनदेखि लिएर कानुनीले पनि यसलाई चाहिँ एकदमै जस्टिस हुनपर्छ भन्ने उहाँहरू सम्पूर्णको जुन माग छ त्यो मागलाई चाहिँ एकदमै पुरा गरिदिनु हुनको निम्ति चाहिँ हामी सम्पूर्ण यहाँ जति भेला भएका छौँ सबैले नै यसमा चाहिँ हामी अपिल गर्न चाहन्छौँ। र जति पनि छ हाम्रो महानुभावहरू हुनुहुन्छ अनि जसले सामाजिक सञ्जालमा हुनुभएका हाम्रा हुनुहुन्छ, तपाईँहरू समक्षले पनि यस कुरोलाई चाहिँ एकदमै अगाडि बढाइदिनु हुन हामी अनुरोध गर्दछौँ। हामी संस्थाको पक्षबाट अनि हाम्रो पीडित परिवारबाट हाम्रो जुन प्रशान्त भाइ हुनुहुन्छ उहाँ पनि हाम्रो सामु हुनुहुन्छ, उहाँलाई कस्तो प्रकारको एउटा दर्द भइरहेको छ है, यो देशको निम्ति एउटा सुरक्षाको निम्ति आउने दिनको भावी पिँढीको निम्ति पनि सुरक्षित है राख्नको निम्ति अन्य हाम्रो महानुभावहरूलाई पनि हामी यही अपिल गर्न चाहन्छौँ कि आउने दिनहरूमा पनि हाम्रो यस्ता नानीहरूलाई यसरी नै यस्तो हत्या हुन नसकेको होस्। अनि साथसाथै हाम्रो चालक वारलाई पनि हामी यही जनाउँदछौँ कि तपाईँले पनि आफ्नो होसियारीसँगले गाडीहरूलाई चलाउनु भएको होस् अनि यस्तो आउने दिनहरूमा यस्तो काण्डहरू चाहिँ नभएको होस् भनेर हामी एकदमै तपाईँहरूमाथि पनि हामी यो च्यानलद्वारा पनि हामी तपाईँहरूलाई यो म्यासेज हामी तपाईँहरूलाई दिन चाहन्छौँ। र विशेष गरी अब तपाईँहरू आफ्नो नानीलाई पनि आफ्नै सुरक्षा राख्नुभएको होस्, आउने दिनहरूमा यस्तो घटनाहरू नभएको होस् भनेर हामी एकदमै यो च्यानलद्वारा पनि तपाईँहरूलाई हामी जानकारी गराउँदछौँ।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri। Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri। Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।